नमस्कार, आज वैदिक म्याथमेटिक्सको भिडियोमा हजुरहरूलाई स्वागत रहेको छ। आज म हजुरहरूलाई यस भिडियोमा स्क्वायर रुट निकाल्न सिकाउँदैछु। सजिलैसँग स्क्वायर रुट पत्ता लगाउन सक्नुहुनेछ। तपाईलाई मेरो एउटै अनुरोध छ, कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला ताकि हजुरहरूले राम्रोसँग बुझ्न सकुन्। हामीले स्क्वायर रुट निकाल्ने ट्रिक जान्नभन्दा पहिला हामीले एउटा कुरो बुझ्नुपर्छ, जस्तै 576 यो नम्बरको एन्सर जे भए पनि उत्तरको अन्तिम नम्बर 4 कि 6 हुन्छ। कसरी भने जस्तै 4 को स्क्वायर 16 हुन्छ, त्यसरी नै 6 को स्क्वायर 36 हुन्छ। तपाईहरुले नोटिस गर्नुभयो होला कि दुईटै क्वेसनको एन्सर 6 6 आएको छ। त्यसरी नै क्वेसनको पनि लास्ट डिजिट 6 नै रहेको छ। यो दुईटा नम्बर 4 र 6 को स्क्वायर गर्ने बेला मात्र दुई लास्टमा 6 आउँछ। स्क्वायर रुट निकाल्दा तपाईले यो टेबल हेरेर लास्ट डिजिट के हुन्छ भनेर थाहा पाउन सक्नुहुन्छ। फर इक्जाम्पल 144 को स्क्वायर रुट पत्ता लगाउन चाहन्छौँ भने हाम्रो उत्तर कि 2 हुन्छ कि 8 हुन्छ। I hope यो कुरालाई हजुरहरूले बुझिराख्नु भएको छ। त्यसो भए अब स्क्वायर रुट पत्ता लगाउने तरिका सिकौँ। मानौ हामीले 1521 को स्क्वायर रुट निकाल्न छ। एउटा कुरा सजिलै बुझ्न सकिन्छ कि यो एन्सरको डिजिट 1 हुन्छ कि 9 हुन्छ। अब तपाईहरू ध्यान दिएर सुनिदिनुहोला। फर्स्टमा हामीले डिजिटको लास्टको दुई डिजिटलाई काटिदिन्छौँ र 15 मा फोकस गर्छौँ। अब हामीले त्यस्तो नम्बरलाई हेर्नुपर्छ कि जस्तै 15 भन्दा अगाडि रहेको छ र त्यो कुनै न कुनै नम्बरको स्क्वायर हुनुपर्दछ। जस्तै 3 को स्क्वायर 9 हुन्छ, 4 को स्क्वायर 16 हुन्छ, किनकि 16 त 15 भन्दा बढी छ, त्यसैले हामीले 9 लाई विचार गर्नुपर्छ र 9 3 को स्क्वायर हुन्छ, त्यसैले पहिलो डिजिट हुन्छ हाम्रो 3। अब हाम्रो एन्सर कि 31 हुन्छ कि 39 हुन्छ। अब यो कुरालाई कसरी सम्झिने, यो कुरालाई जानौँ। अब हामी के गर्छौँ भने 3 को अघिल्लो नम्बर 4 ले मल्टिप्लाई गर्छौँ, तब एन्सर आउँछ कि 12। अब 12 15 भन्दा सानो छ, त्यसैले अब हामी ठुलो डिजिटलाई हेर्छौँ अर्थात् 9 लाई। यदि हाम्रो एन्सर 15 भन्दा ठुलो आउँथ्यो भने हामीले 1 लाई हेर्थ्यौँ, त्यसैले यस अवस्थामा हाम्रो अन्तिम उत्तर हुनेछ 39। अब तपाईँ यही ट्रिकको प्रयोग गरेर आफूले स्क्वायर रुट निकाल्न कोसिस गर्नुहोस्। म तपाईलाई मजाले भन्न सक्छु कि तपाईलाई यो ट्रिकले अति नै फाइदा गर्नेछ। तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनु।